सरकारले गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा भएका घटनाहरू छानबिनका लागि गठित जाँचबुझ आयोगको म्याद 20 दिन थप्ने निर्णय गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले जेनजी आन्दोलनका क्रममा भएको भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गरी प्रतिवेदन पेश गर्न गठित आयोगको म्याद 20 दिन थप्ने निर्णय गरेको हो। बैठकपछि गृहमन्त्री ओमप्रकाश अर्यालले आयोगको म्याद अन्तिम पटकका लागि 20 दिन थप्ने निर्णय गरेको जानकारी दिनुभएको छ। यस्तै सिद्धार्थ राजमार्गको बुटवल पोखरा सडक खण्ड सुधार आयोजनाका लागि एसियाली पूर्वाधार लगानी ब्याङ्कबाट उपलब्ध हुने 20 लाख अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय पनि गरेको छ।
सिद्धार्थ राजमार्ग बुटवल पोखरा खण्ड सुधार आयोजनाको तयारीका लागि एसियाली पूर्वाधार लगानी ब्याङ्कबाट उपलब्ध हुने 2 मिलियन अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने। 2082 भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा भएको भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गरी प्रतिवेदन पेश गर्न गठित जाँचबुझ आयोगको म्याद 20 दिन थप गर्ने। माननीय गृहमन्त्रीलाई नेपाल सरकारको प्रवक्ता तोक्ने।
मन्त्री परिषदको बैठकले गृहमन्त्री ओमप्रकाश अर्याललाई नेपाल सरकारको प्रवक्ता समेत तोकेको छ। यसअघिका प्रवक्ता जगदीश खरेल राजीनामा गरी चुनावमा गएपछि सरकारले गृहमन्त्री अर्याललाई प्रवक्ता तोकेको हो।